भारद्वाज बार्हस्पत्य आङ्गिरस त्रिपुरान्विता वयं सर्वेषां भारद्वाज गोत्रीयाणां नेपालदेशीयानां बन्धूनां तथा विशेषतो कण्डेल पदभाजां सर्वेषां प्रतिनिधिभूता तत्तत् नामानः वयं कण्डेलवंशीयाः। आफ्नो आफ्नो नाम भन्नलाई गोत्रले भारद्वाज बार्हस्पत्य आङ्गिरस त्रिपुरान्विता भारद्वाज गोत्रा वयं तत्तन्नामानो शर्माणः आफ्नो आफ्नो नाम भन्ने नभएर निवासीले नाम भन्दा बाहेक हुन्छ। जीतलाल कण्डेल जीतलाल शर्मा भगवद्दास गैँडाकोट पञ्चसङ्ख्यास्थः गणेश मन्दिर समीपस्थ। सपत्नीका आफ्नै पत्नीको नाम आफै लिन पर्यो, यहाँ लेखेको छैन। सपत्नी नभइकन यजमान मुख्य हुँदैन, ब्रह्मचारी सन्यासीहरू यजमान हुँदैन। खिमानन्द कण्डेल शर्मा भगवद्दासोऽहं भरतपुर महानगरपालिका नवसङ्ख्या सर्वपुरान्तर्गतः खिमानन्द शर्मा भगवद्दासोऽहं खुमानन्दजी होइन हजुरबा। ततः परम इन्द्रमणि शर्मा भगवद्दासोऽहं गैँडाकोट नवसङ्ख्या शर्मा भगवद्दासोऽहं पूर्वोक्त नाम गोत्र प्रवरः गैँडाकोट नगर पञ्चम सङ्ख्यास्थः भवानी टोलस्थः सपत्नीकः सुपत्नी नाम स्मर्तव्यम्। तथा च भारत भगवद्दासोऽहं लमजुङ चालिसे थानान्तर्गतः अमुक नाम पत्नी सहितः पत्नी नाम स्मर्तव्यं। तथा च धनप्रसाद भगवद्दासः भरतपुर नगरपालिका 16 सङ्ख्यास्थः पूर्ति चोक चोकस्थः धनप्रसादः सपत्नीकः। अहं धनप्रसादले आफ्नै पत्नीको नाम लियो। अमुक पुत्र पौत्रादि अन्विता आफ्ना पुत्र पौत्रहरू सहयोगीहरूको पनि नाम लिन सकिन्छ। सप्तम सङ्ख्यायाम सातौँ सङ्ख्यामा श्री टीकाराम शर्मा अहं अमुक नाम पत्न्या सहित शान्ति चौक भरतपुर नगरपालिका मध्ये 29 सङ्ख्याके स्थाने वर्तमान। तथा च भानुभक्त फुलप्रसाद नाम भरतपुर नगरपालिका अन्तर्गत 15 सङ्ख्याके स्थाने वर्तमान नमुना चौक इति स्थाने वर्तमान अमुक नाम पत्नी। एते वयम् अष्टौ भगवतो बलेन भगवतो तेजसा भगवतो वीर्येण भगवतो भागवताचार्य समस्त ब्राह्मण वसम्पदाः वयम् अत्र सर्वेषां कल्याणार्थम् आर्यविशुद्धि महायज्ञे प्रतिष्ठा कर्मणि नानानामगोत्रान् पूर्वसङ्कल्पितान् वृतान् मनसा वृतान् ब्राह्मणान् एभिर्द्रव्यैरपि पुनः वरयितुं वयं सर्वे सङ्कल्पयामहे। एतेन कर्मणा भगवान् सर्वात्मा सर्वेश्वर परब्रह्म श्रीमन्नारायण परमशिव प्रियतां तस्य नमः।
सर्वप्रथम अध्यक्षजी आउनुभएको छ। कृपया कर्ताहरूलाई अध्यक्ष
उहाँले यिनलाई हाम्रा कर्ता भयो भनेर सबैलाई अधिकार दिनु पर्यो। यो सातजना हुनुहुन्छ। त्यो सङ्कल्पपूर्वक हजुरले सङ्कल्प गरेर उहाँलाई केही फुलपान के दिनु परेन, वस्त्रहरू दिनु मिल्छ। याज्ञ कर्मणि नापभाषितव्य भन्छ। यज्ञमा संस्कृत भाषै बोल्नुपर्छ। विद्यार्थीलाई पढाएर पनि यजमानलाई पनि केही मात्रामा संस्कृत पढाएको हुनुपर्छ, नभए यज्ञ।
जितलाल कण्डेल गैँडाकोट 5 गणेश मन्दिर टोलका हाम्रा कर्तालाई हाम्रो सामग्रीद्वारा ग्रहण गर्नुहोस्। सामग्री होइन, कोही कर्तालाई।
भवन्तं भारद्वाज गोत्रं भारद्वाज बारस्पत्याङ्गिरस जीतलाल शर्माणं भगवद्दासम् एभिर्द्रव्यै अस्य यज्ञस्य यजमानत्वेन कर्ता शब्द नास्ति, कर्ता धनदाता यजमानत्वेन, यजमान शब्द मुख्य यजमानत्वेन दीक्षितत्वेन, तत्रापि दीक्षितत्वेन अत्र दीक्षायां यज्ञ दीक्षा पृथक् भवति किल, दीक्षितत्वेन वृणे।
खिमानन्द।
ततः परं खिमानन्द शर्माणं भगवद्दासं एवद्रव्ये अस्य महायज्ञस्य यजमानत्वेन अहं वृणे वयं वृणीमहे। अत्र भवतां योग्यता सम्पूर्तिरस्तु, अपूर्णापि पूर्तिरस्तु। पूर्वोक्त नामगोत्रं भवन्तम् इन्द्रमणि शर्माणं भगवद्दासम् एवद्रव्ये अस्य महायज्ञस्य यजमानत्वेन सर्वप्रतिनिधित्वेन वृणीमहे वृतोऽस्मीति प्रतिवचनं योग्यता सम्पूर्तिरस्तु। ततः परं पूर्वोक्त नामगोत्रं प्रजापति शर्माणं भगवद्दासं सपत्नीकं एवद्रव्ये प्रमुख यजमानेषु अन्यतमत्वेन त्वाम् अहं वयं वृणीमहे वृतोऽस्मीति प्रतिवचनं। सति सम्भवे सर्वैः सपत्नीभिर्भाव्यम्। भएसम्म शुद्ध पवित्र वस्त्र लगाएका पत्नीहरू नजिकमा राख्ने प्रयास गर्ने। भरतं भगवद्दासम् एभिर्द्रव्यै अत्र कर्मणि नियोजयामः।
एवं धनप्रसाद।
धनप्रसाद शर्माणं पूर्वोक्तनामगोत्रम् एभिर्द्रव्यै प्रमुख यजमानेषु अन्यतमत्वेन त्वां वयं वृणीमहे वृतोऽस्मीति प्रतिवचनं सपत्निकम्। पूर्वोक्तनामगोत्रं टीकाराम शर्माणं भगवद्दासम् एभिर्द्रव्यै प्रधान यजमानेषु अन्यतमत्वेन वयं वृणे। टीकारामले टीका लगाइराख्नु, टीका लाउनु पऱ्यो, टीकाराम हुँदैन।
भानुभक्त।
नारायण ओ भगवान के हो नाम?
भानुभक्त।
भानुभक्त शर्माणं भगवत् प्रपन्नम् एवं द्रव्ये अस्मिन् महति कर्मणि प्रधान यजमानेषु अन्यतमत्वेन अहं वृणे। सबै प्रधान यजमान, प्रधान यजमान मध्ये एक एक भनेको त्यो सबै प्रधान यजमान।
गणेश। गणेश।
सिद्धिनाथ सिद्धिपात्रं भगवत् प्रपन्नम् एवं द्रव्ये।
कोटियुगधारिणे नमः। ॐ आकृष्णेन रजसावृतमानो निवेशयन्नमृतं मर्त्यं च हिरण्यकेन सविता रथेनादिभूजाति भुवनानि पश्यन्। भारद्वाजगोत्रं जगन्नाथ नाम शर्माणं ब्राह्मणम् अस्मिन् यज्ञस्य संरक्षकत्वेन आचार्यत्वेन यथालब्धोपचारे त्वां वयं वृणीमहे। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ॐ सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथप्रकाशेन मदज्ञानं विनाशय।
जगन्नाथ शर्माणम् आचार्यं भगवत्प्रपन्नम् एतद्रव्ये अस्य महायज्ञस्य सहायक प्रधानाचार्यत्वेन एतद्रव्ये मुख्यतया श्रीमद्भागवत महाग्रन्थस्य काश्यपगोत्रं पाण्डेयाभिधनं पाण्डेय उपाधिमन्तं भवन्तं हो हवन मण्डपे आचार्यत्वेन लक्ष्य हवने, लक्ष्य हवने नहीं एकार सहित न हुयते। लक्ष्य बनाएर हवन गरियो भने खतमै हुन्छ। लक्ष्य एकार नलगाएको लक्ष्य नै हवन हुन्छ, त्यस्तो धेरै लेख्छ। लक्ष्य हवन भन्दा एकार सहित लेख्यो भने लक्ष्य जति उद्देश्य जति सबै गयो। गोकुल प्रसाद कण्डेला शिवप्रसादस्य कुन चाहिँ छोरा उपान्त्य पाँचवटामा छवटामा उपान्त्य भयो भने पाँचवटा उपान्त्य भनेको अन्तिम ठुलो कान्छो।
यते गोकुल प्रसाद शर्मा वेदानीमा केमा हवन सह आचार्यत्वेन भवन्तं वयं वृणीमहे। एतेन कर्मणा भगवान् सर्वात्मा सर्वेश्वर शिव प्रियताम्। सूर्य भयो भने दिनेश, दिनेश पराजुली भारतमा कौण्डिन्य गोत्र होइन, कौण्डिन्य गोत्रम पराजुलाभिजनम, पूर्वज पराजुलमा बसेको पराजुलाभिजनम भवन्तं एभिर्द्रव्यैः होतृत्वेन भवन्तं वृणे, कसैलाई ऋत्वित्वेन कसैलाई ब्रह्मत्वेन के के भन्नुपर्छ त्यही मिलाउनु। वृतोऽस्मीति प्रतिवचनं शुद्धेन भाव्यं शुद्धेन शुद्धै कर्मभिः सम्पादनीयम्।
वेद प्रसाद कण्डेल।
हवनकर्तृत्वेन हवन सहायकत्वेन भवन्तं भारद्वाजगोत्रं वेदप्रसादं वेदाध्यायनं वयं वृणीमहे कृतोऽस्मीति प्रतिवचनम्। ओम स्वस्ति। हवनकर्मणि नियोजितेषु तत्तत्कर्मसु सहायकत्वेन भवन्तम् अहं वृणे वयं वृणीमहे। भारद्वाजगोत्रं काणाभिजनम् एभिर्द्रव्यैः अत्र यज्ञे हवनकर्मणि यथायोग्य कर्मकर्तृत्वेन व्यवस्थापकत्वेन भवन्तं सादरं वृणीमहे। अत्र कर्मणि भवतां सर्वविधयोग्यता सम्पूर्तिरस्तु। ओम स्वस्ति। व्रतोऽस्मि इति प्रतिवचनं वक्तव्यम्।
रामचन्द्र कण्डेल।
रामचन्द्र कण्डेल गुरु माइकबाट भन्नु।
अर्चको रामचन्द्र कण्डेल महोदय, अर्चक महोदय आगच्छतु। अस्य आश्रमस्य सर्वविध व्यवस्थापकं सर्वाव्यवस्था विनाशकं, सबै अव्यवस्थालाई नाश गर्ने व्यवस्था मात्रै रुद्राभिषेक कर्मणि लघुरुद्राभिषेक आचार्य रूपेण वृणीमहे। ओम स्वस्ति। सर्वयोग्यता सम्पूर्ति अभ्यधिकार वर्धमान प्रतापवन्तं प्रतापकण्डेल महोदयं काणाभिजनम् अस्मिन् कर्मणि कस्मिन् कर्मणि अयं मुख्यतया किञ्चित् कर्मविशेषः कश्चन कर्मविशेषः वेदाध्ययनकर्तृत्वेन सर्वनिरीक्षक परीक्षकत्वेन गीताध्यर्तृत्वेन अस्माकम् अपि रक्षकत्वेन वयं वृणीमहे। वृद्धानां रक्षा विशेषः एतेन कर्तव्यः। प्रतापो अस्ति। अत्र अस्य मन्दिरस्य प्रधानार्थकं सुशीलं सुलभं च एतैर्द्रव्यैः यथाशक्ति उपलब्धैः अस्मिन् महायज्ञे तत्र भगवत प्रसादादि निर्माण व्यवस्थापन भगवदर्चनादि सर्वविध कैङ्कर्यकार्य।
शरीरेण मनसा च निरारिणा पूरयनर्थिनामासा जीव शरदां शतम्।
पूरयन् अर्थिना मासां मासामको पूरयन् अर्थिना मासापछि
यजमान पनि गुरुहरू पनि सबै भएको बेला भागवत पाठ सुरु गर्ने हो।
हुन्छ।
एक अध्याय मात्रै भयो। पहिला होइन, अरू अन्यत्र यताउति लाग्यो भने एक अध्याय सबैले सुन्नु।
भोलि बाँध्ने अधिकार पाउनु।
यहाँ बाँध्नु पछि म
विश्ववेदाः स्वस्तेन शतार्क्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु दिव्यसेमहि देवहितं जदायुः।
शरणमहं प्रपद्ये। ॐ शान्तिः शान्तिः शान्तिः। हारवला या शूरवस्त्रावृता या पीनावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। वक्रतुण्डमहाकाय कोटिसूर्यसमप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्यक्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्।
एकछिन एक अध्याय।
त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मीशारिवृषाय जगादरण्यं मायामृगं चैतयेप्सितमन्नलाभत वन्दे महापुरुषते चरणारविन्दम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्तरुणी कराग्रविरलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलम्। स्रस्तस्रस्तनिबद्धनीलविलसत् गोपीसहस्रावृतम् हस्तन्यस्तनपापवर्गमभियो तारं किशोराकृते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मनोरथमदीयोऽयं सफलः सर्वदा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तः गृहाण परमेश्वर। गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री पुरुषोत्तमाय नमः। बोल सच्चिदानंद भगवान को आनंद कंद भगवान को लक्ष्मी नारायण भगवान को उमा महेश्वर भगवान को श्रीमद् भागवत महापुराण को सप्ताह महायज्ञ को यज्ञ पुरुष भगवान को समस्त ऋषि मंडलीहरूको सियावर रामचंद्र भगवान को राधावर श्री कृष्णचन्द्र भगवान को यज्ञ पुरुष भगवान को सद्गुरुदेव भगवान को वेदोक्त सनातन धर्म को।
जय। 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 जय।
सर्वे श्रोतारः सावधाना भवन्तु। हरिगुणकथने दत्तचित्ता भवन्तु। मनसा गृह्णन्तु। प्रथमतः सबैले भन्नुहोला ओ, मैले एकचोटि भन्ने छु, दोस्रोचोटिमा हजुरहरूले ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते हजुरहरू सबैले ओठ बन्द, आँखा बन्द, आफ्नो हृदय आकाशमा भगवान वासुदेवको स्मरण गर्दै दिव्य मूर्तिको ध्यान गर्दै यही मन्त्र 10 चोटि जप गरौँ। मनले मनसा स्मत्कृतं जपं सिद्धिर्भवतु मे देव त्वत्प्रसादान् महेश्वरः। ॐ नमो भगवते वासुदेवाय। ॐ तत्सत् श्री गणेशाय नमः। श्रीमद्भागवत महापुराणः प्रथमस्कन्ध प्रारभ्यते। ॐ जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। कृपया सबैले भन्नुहोला, सत्यं परं धीमहि। सत्यं परं धीमहि। सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। तयैकदा तु मुनयः प्रातर्भूतहुताग्नयः सत्कृतं सुतमासीनं पप्रच्छुरिदमादरात्। ऋषय ऊचुः त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यानि च। यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनयः सूतः परावरविदो विदुः। वेत्ततं सौम्य तत्सर्वं तत्तोतस्तदनुग्रहात् प्रियुस्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। तत्र तत्राञ्जसायुष्मन् भवता यद्विनिश्चितं पुंसामेकान्ततः श्रेयस्तन्न संशेतुमर्हसि। प्रायणाल्पायुषः सद्य कलावस्मिन् युगे जनाः मन्दाः सुमन्दमतयो मन्दभाग्यायुपद्रुताः। भूरि भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधोद्धयसारं समुद्धृतमनीषया। गृहीणं श्रद्दधानानां येनात्मा सम्प्रसीदति। सूत जानासि भद्रं ते भगवान् सात्वतां पते। देवक्यां वासुदेवस्य जातो यस्य चिकीर्षया लीलया ददतः कलाः। अथाख्याय हरेर्धीमन् अवतारकथा शुभा लीला विदधतः स्वयम् ईश्वरस्यात्ममायया। वयं तु न कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयम् आसीना दीर्घसत्रेण कथायां सक्षणा हरेः। त्वं न सन्दर्शितो दाता दुस्तरं निस्थितिर्सतां कलिं सत्त्वहरं पुंसां एकः कर्णधारैवार्णवम्। गृहे योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मकर्मणि स्वं काष्ठामधुनोपेते धर्मः कं शरणं गतः, धर्मः कं शरणं गतः। हरिः ओम तत्सत्। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषिकोपाख्याने प्रथमपारायण। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोल सच्चिदानंद भगवान को।
मैले बाँड्ने।
मुनयः साधुपृष्ठं बाहुर्भै लोकमङ्गलं यत्कृताग्रसंप्रस्थो येनात्मा सुप्रसीदते। सवै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहेतुक्यप्रतिहताया भक्तियोगप्रयोजितः जनयत्याशु वैराग्यं ज्ञानं च यदहेतुकम्। धर्मस्वनुष्ठितः पुंसां विश्वक्सेन कथासु यः पादतिर्यदि रतिं तस्य कामो लाभाय विस्तृतः। कामस्य नेन्द्रियप्रीतिर्लाभो जीवित यावता जीवस्य ततो जिज्ञासा नाश्रयश्चेह कर्मभिः। वदन्ति तत्तत्त्वविदः सत्त्वं यज्ञानमद्वयं परमेति परमात्मेति भगवान् इति शब्दते। तत्र तदागमनैव ज्ञानवैराग्ययुक्तया पश्यन्त्यात्मानि चात्मानं भक्त्या श्रुतगृहीतया, पश्यन्त्यात्मनि चात्मानं भक्त्या श्रुतगृहीतया। अतः पुंवृद्धिश्रेष्ठा वर्णाश्रमविभागशः स्वनुष्ठितस्य धर्मस्य।
आइदिनु हुनका लागि आग्रह गर्दछु। त्यसै गरी कला पारखीहरू, प्रखर प्रतिभा, कलाका क्षेत्रमा प्रखर प्रतिभा र कलाले सबै मानव समुदायमा बस्न सफल हुनुभएका युवा कलाकारहरू, संयोजक श्री चेतराज कणेललाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कला पारखी त्यस्तै गरी हिरालाल कणेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कलाका प्रखर प्रतिभा श्री चन्द्रमणि कणेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रा नयाँ कला मित्रहरूलाई हामीले यहाँ आज पाएका छौँ। शिशिर घिमिरेजीलाई म मञ्चमा आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। आसनको व्यवस्था गरिदिनु होला। त्यसै गरी छत्र तामाङजीलाई म आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। जीवन ओलीजीलाई म आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी नेपाल सरकारका उपसचिव, यस आश्रमका प्राज्ञिक सल्लाहकार गोपाल प्रसाद कणेललाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी लमजुङ जिल्लाबाट बेसी सहर नगरपालिकाबाट पाल्नुहुने आदरणीय मित्रहरू गणेश कणेल, शिवेन्द्र कणेल, गमान सिंह, रामजी, सुनिल, तीर्थबहादुर, क्याप्टेन विष्णु कणेल, समिता कणेल, शुक्र कणेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लमजुङ जिल्लाबाट पाल्नुहुने आदरणीय कणेल बन्धुहरूलाई म निवेदन गर्दैछु। अध्यक्ष महोदय आइरहनु भएको छ र यो अतिथि सत्कार सम्मानमा खटिनुभएका आदरणीय पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार संयोजक आदरणीय घनश्याम कणेलज्यू कहाँ हुनुहुन्छ? उहाँलाई म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरी सहजीकरण गरिदिनु हुनका लागि महिला सशक्तिकरण, महिला मातृशक्तिका सक्रिय कार्यकर्ता, यस आश्रमका सदस्य सावित्री कणेलज्यूलाई म निवेदन गर्दछु। उहाँ यज्ञ सम्पादन समितिको सदस्य हुनुहुन्छ। अध्यक्षजीको उपस्थिति भइसकेको छ। यहाँहरू मैले उद्घोषित गरेका सम्पूर्ण महानुभावहरूलाई च्यादर तथा माला ओढाएर सम्मान गरिदिनु हुनका लागि म घनश्याम कणेल तथा सावित्री कणेललाई म आग्रह गर्दछु। बाट मलाई सङ्केत म आग्रह गर्दछु। यसै गरी कालिका टिभी भरतपुरबाट यो छायाङ्कन गर्ने काम भइरहेको छ। यो छायाङ्कनमा खट्नुहुने सुनिल श्रेष्ठलाई पनि यो हाम्रो च्यादर र मालाद्वारा सम्मान गरिदिन हुन अध्यक्षज्यूलाई आग्रह गर्दछु। हाम्रा आदरणीय कणेल बन्धुहरू गणेश कणेल, शिवेन्द्र कणेल, गमान सिंह, रामजी कणेल, सुनिल कणेल, सुनिल कणेल, तीर्थबहादुर कणेल, क्याप्टेन विष्णुबहादुर कणेल, समिता कणेल र शुक्र कणेललाई मैले उद्घोष गरिरहेको छु। उहाँहरू सबै मञ्चमा पालिदिनु होला। मैले देखिरहेको छु गणेश कणेल आउँदै हुनुहुन्छ। उहाँलाई म गणेश कणेल, शिवेन्द्र कणेल, गमान सिंह कणेल, रामजी कणेल, सुनिल कणेल, तीर्थबहादुर कणेल, क्याप्टेन विष्णुबहादुर कणेल र समिता शुक्रबहादुर कणेल, शुक्र कणेल लगायतको 10 जनाको टिम लमजुङ जिल्लाबाट पाल्नुभएको छ। उहाँहरू सबैलाई म मञ्चमा आसन ग्रहण गर्नका लागि निवेदन गर्दै उहाँहरूलाई सम्मान गरिदिनु हुन यहाँका आदरणीय अध्यक्ष, सदस्य तथा संयोजक लगायत सम्पूर्ण टिमलाई आग्रह गर्दछु। त्यसैगरी हाम्रो यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा खटिनुहुने सम्पूर्ण आचार्य ज्यूहरूलाई म फुर्सद भएसम्म यज्ञको अवस्था हेरेर म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, कर्ता महोदयहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरू फुर्सदिलो भए मञ्चमा आइदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी मैले यहाँ नाम पाएको छु, नेपाल सरकारका उपसचिव गोपाल प्रसाद कँडेल, यस आश्रमका प्राज्ञिक सल्लाहकारको रूपमा रहनुहुने गोपाल प्रसाद कँडेल, यदि मेरो माइकको आवाज उहाँसँग पुगेको भए। त्यसै गरी लमजुङबाट सुन्दर बजार नगरपालिकाबाट मैया कँडेललाई म मञ्चमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लमजुङका टोली सम्पूर्ण लमजुङबाट पाल्नुहुने कँडेल बन्धुहरू सबै यदि यहाँ हाम्रो नामावलीमा तलमाथि पर्न गएको भए पनि यहाँहरू सबैलाई हामी सादर आमन्त्रण गर्दछौँ। यहाँहरू सबै आइदिनु होला। ज्यूलाई त यहाँ मैले देखिसकेको छु। शिवेन्द्र कँडेल, गमान सिंह, रामजी, सुनिल, तीर्थबहादुर, क्याप्टेन विष्णु कँडेल, समिता शुक्र लगायत सम्पूर्ण लमजुङ जिल्लाबाट पाल्नुहुने आदरणीय कँडेल बन्धुहरूलाई यथोचित सम्मान गरिदिनु हुनका लागि म आग्रह गर्दछु। यहाँहरू सबैको सम्मानमा लमजुङ जिल्लादेखि पाउकष्ट गर्नुभएका हाम्रा सम्पूर्ण कँडेल बन्धुहरूको सम्मानमा हामी भक्ति सङ्गीतलाई जोड्नेछौँ र यहाँहरू सबैको उपस्थिति भइसकेपछि लमजुङ जिल्लाबाट पाल्नुहुने सम्पूर्ण कँडेल बन्धुहरूको सम्मानमा हामी गुरुजी महाराजजीको आगमन भइरहेको छ। यज्ञाचार्य आदरणीय वन्दनीय स्वामी जगन्नाथ, यहाँहरू सबैले करतल ध्वनिका साथ गुरु महाराजको सम्मान गरिदिनु हुनका लागि म आग्रह गर्दछु। स्वामी जगन्नाथाचार्य जगन्नाथ शर्मा कँडेल, उहाँ वाराणसी सम्पूर्णानन्द विश्वविद्यालयका नेपाली विषयका पूर्व विभाग पीठाधीश हुनुहुन्छ, महन्त हुनुहुन्छ, उहाँको सवारी हुँदैछ। म स्वामीजीको सवारीमा यहाँहरू सबैले यदि मेरो आवाज पुगिसकेको छ भने यस यज्ञका गणेश विद्वान श्री नवराज पाण्डेज्यूलाई मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। र यसपछि भने हाम्रा लमजुङ जिल्लाबाट पाल्नुहुने सम्पूर्ण टोली आदरणीय बन्धुहरूको सम्मानमा म एउटा भक्ति सङ्गीतलाई जोड दिन हुनका लागि भक्ति सङ्गीतका पारखी मित्रहरूलाई निवेदन गर्न चाहन्छु।
बोल श्री कृष्णचन्द्र भगवान को, भारद्वाज ऋषि महाराज को, भरद्वाज ऋषि। आज योदेखि कार्यक्रमको प्रारम्भ गर्दैछौँ। कथा प्रवचनको अब समय हुन गइरहेको छ र 30 गतेसम्म भक्ति सङ्गीत र श्रद्धेय स्वामी श्री 1008 ज्ञानानन्द सरस्वतीजी महाराजका श्रीमुखबाट मार्मिक श्रीमद् भागवतका कथा प्रवचनहरू हामी निरन्तर रूपमा सुन्दै जानेछौँ र दानदाताहरूको सम्मानमा पनि हामी जोड्नेछौँ। त अथक भक्ति सङ्गीतका कलाकार आदरणीय दाजुहरू हिरालाल कणेल, त्यसै गरी आदरणीय दाजु चन्द्रमणि कणेललाई म यहाँ अघि आएको देखेको थिएँ, उहाँलाई म ज्ञानमञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। र अन्य वाद्यवादक मित्रहरू यहाँ उपस्थित भइसक्नु भएको छ र हामी अहिलेलाई भने मङ्गलाचरण स्वरूप भगवान गणेशको वन्दना गर्दै हामी लमजुङबाट आउनुभएका हाम्रा बन्धुहरूको सम्मानमा यो भजन प्रस्तुत गर्दैछौँ। र म आदरणीय लमजुङबाट आउनुभएका कणेल बन्धुहरूलाई यो भक्ति सङ्गीतको क्रममा अगाडि गएर आफ्नो नृत्य प्रस्तुत गर्नको लागि पनि म यहाँहरू सबैलाई अनुरोध गर्दछु। श्री गणेशाय नमः। दुबो माला चढाउनु पर्ने मैले थियो। श्री गणेशाय नमः। पाइन मैले दुबो माला कसो गरौँ प्रभु। श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। जय हो सबैले ताली। हरि श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। श्री गणेशाय नमः। श्रद्धाको फुलमाला गर्छु अर्पण। हरि श्रद्धाको फुलमाला गर्छु अर्पण। प्रभु श्रद्धाको फुलमाला गर्छु अर्पण। श्री गणेशाय नमः। मनको लड्डु चढाउँदछु जप्दछु नाम। श्री गणेशाय नमः। मनको लड्डु चढाउँदछु जप्दछु नाम। हाम्रो लमजुङबाट आउनुभएका बन्धुहरू अत्यन्त सुन्दर नृत्य छ यहाँहरूको, सबैले ताली बजाएर स्वागत गरौँ उहाँहरूलाई। हरि श्री गणेशाय नमः। मनको लड्डु चढाउँदछु जप्दछु नाम। श्री गणेशाय नमः। मनको लड्डु चढाउँदछु जप्दछु नाम। हरि मनको लड्डु चढाउँदछु जप्दछु नाम। प्रभु मनको लड्डु चढाउँदछु जप्दछु नाम। हरि श्री गणेशाय नमः। श्री गणेशाय नमः। बुढेस लाग्यो हिँड्न डुल्न साय नमः। गाउँदै नाच्छु छमछम। श्री गणेशाय नमः। हजुरकै भजन गाउँदै नाच्छु छमछम। हजुरकै भजन गाउँदै नाच्छु छमछम। भजन गाउँदै हरि श्री गणेशाय नमः। हजुरकै भजन गाउँदै नाच्छु छमछम। हरि हजुरकै भजन गाउँदै नाच्छु छमछम। प्रभु हजुरकै भजन गाउँदै नाच्छु छमछम। हरि गाउँछु भजन। श्री गणेशाय नमः। विघ्न हर्नु शरणमै बसे गाउँछु भजन। श्री गणेशाय नमः। विघ्न हर्नु शरणमै बसे गाउँछु भजन।
घरमै बसे गाउँछु भजन। गणेशाय नमः।
सबले ताली।
दान गर्छु भनेर वचनबद्धता आइतबारका दिन तुलादान गर्छु भनेर भन्नुभएको छ। उहाँ यहाँ कतै मेरो आवाज सुन्नुभएको छ भने नवराज पाण्डेय गणेश श्री भक्ति सङ्गीतलाई जोडिदिन हुनका लागि म आग्रह गर्दछु।
विश्वात्मा जननी हिमाल धरती नेपाल आमा तिमी, आकाशे चुचुरा पहाड भरिला शैलेश्वरी हौ तिमी। ऊर्जा शील मही मधेस नगरी प्यारो तराई तिमी, मेरो कोटि छ वन्दना हृदयले विश्वभरा हौ तिमी। बोलो नेपाल आमाको। आउनुहोस्, राष्ट्रवन्दना एक पंक्तिमा, अनि त्यसपछि म गुरु वन्दना अनि अन्य भजनहरू त्यसपछि सुरु गरौँला। जोरदार तालीको साथमा उपस्थित सम्पूर्ण श्रद्धालुहरू, भक्त सज्जन वृन्दको चरण कमलमा कोटि कोटि नमन गर्दै गुरु वन्दना, जसको कारणले आज हामी यहाँ छौँ, यो आश्रम बनेको छ। मेची महाकाली देश विदेशमा पनि आज हाम्रा सन्ततिहरू, हाम्रा सहपाठीहरू बोल्न सक्ने अवस्थामा पुगेका छन्। कसका कारणले? सबै भन्दा राम्रो सबै भन्दा अग्लो शिखर परमानन्द गुरु हो। सबै सन्यासीका विभव परमानन्द गुरु हो। नबोल्नेको बोल्ने अधर परमानन्द गुरु हो। नदेख्नेको देख्ने नजर परमानन्द गुरु हो। सबले गुरुको विग्रहलाई स्मरण गर्दै उहाँसँग बिताएका अविस्मरणीय पलहरूलाई पुनः स्मृति गर्दै तालमा ताली बजाउनुहोला। नयन परमानन्द गुरुका सुधा तुल्य मिठा वचन परमा पर्थे चमन रूप परमानन्द गुरुमा सबै भन्दा चोखो स्वरूप परमानन्द गुरुमा सबै झुक्दै गर्छ नन्द गुरुमा सधैँ गुन्जिन्छन् भजन परमानन्द गुरुमा भजन परमानन्द। अनौठो नै लाग्ने जन्म परमानन्द गुरुका थिए पूजा तुल्य कर्म परमानन्द गुरुका परमानन्द गुरुको रहोस् ठुलो ख्याति धर्म परमानन्द गुरुको धर्म परमानन्द गुरुको। हजारौँ लाखौँमा गगन तलको छन् कुन यहाँ अहो यस्ता योगी भुवन भरमा छन् कुन कहाँ सधैँ नै अर्काको सुभर सुखकै खातिर जियो थियो सच्चा योगी जगत हितमा जीवन दियो थियो सच्चा योगी जगत हितमा जीवन दियो जगत हितमा जीवन दियो जगत हितमा जीवन दियो। बोलो सद्गुरुदेव महाराज को, हरिहर भगवान को। आउनुहोस् तिनवटा चुड्का गाउँ, नाच्न मन लागेको नाचौँ। हे हे हरि शरणमा, हरि शरणमा लागिरहोस् यो मन हरि शरणमा, हरि शरणमा, हरि शरणमा लागिरहोस् यो मन हरि शरणमा, हरि शरणमा, हरि शरणमा लागिरहोस् यो मन हरि शरणमा।
शरणमा हरि शरणमा लागिरहोस् यो मन हरि शरणमा, हरि शरणमा हरि शरणमा लागिरहोस् यो मन हरि शरणमा। हरि शरणमा हरि शरणमा लागिरहोस् यो मन हरि शरणमा। सबले हरि शरणमा हरि शरणमा लागिरहोस् यो मन हरि शरणमा, हरि शरणमा हरि शरणमा लागिरहोस् यो मन हरि शरणमा, लागिरहोस् यो मन हरि शरणमा, लागिरहोस् यो मन हरि शरणमा। हरि राधा सर्वेश्वर भगवानको
बोल श्री कृष्णचन्द्र भगवानको। त समस्त भक्त सज्जनवृन्द, हाम्रो यसै बीचमा हाम्रा अत्यन्त लोकप्रिय कथावाचक आदरणीय गुरु र सङ्गीत पुराणको माध्यमबाट हामीलाई धेरै सन्देश दिइसक्नु भएको छ र उहाँलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै म आदरणीय दाजु हिँडलाल कणेलज्यूमा निवेदन गर्न चाहन्छु र उहाँले अत्यन्त सुमधुर भक्ति सङ्गीत प्रस्तुत गर्नुभयो र सुरुवातमै ब्रह्मलीन गुरु महाराजको वन्दनाबाट कार्यक्रम प्रारम्भ गर्नुभएको छ। हामी धेरै आभारी छौँ र गुरुप्रतिको यो श्रद्धा भाव उहाँप्रति अझै जाग्दै जाओस्, हामी शुभकामना पनि व्यक्त गर्दछौँ र दाजुलाई आसन ग्रहणको अनुरोध गर्दै र म एउटा सुन्दर भजन जस्तो हुन्छ त्यस्तो भजन प्रस्तुत गर्नको लागि म आदरणीय दाजु हामी सबैका गुरु चन्द्रमणि कणेलज्यूलाई निवेदन गर्दछु र त्यसपछि समय रहेमा पुनः हामी सबैले क्रमशः गाउनेछौँ। हस्।
हरि कृपाले, सबले भन्नु होला यो, हरि कृपाले, हरि कृपाले मानव चोला पाए मैले हरि कृपाले, हरि कृपाले, हरि कृपाले मानव चोला पाए मैले हरि कृपाले, हरि कृपाले, हरि कृपाले मानव चोला पाए मैले हरि कृपाले। हरि कृपाले, हरि कृपाले मानव चोला पाए मैले हरि कृपाले, हरि कृपाले, हरि कृपाले मानव चोला पाए मैले हरि कृपाले, हरि कृपाले, हरि कृपाले मानव चोला पाए मैले हरि कृपाले। हरि कृपाले, हरि कृपाले मानव चोला पाए मैले हरि कृपाले, हरि कृपाले, हरि कृपाले मानव चोला पाए मैले हरि कृपाले, हरि कृपाले, हरि कृपाले मानव चोला पाए मैले हरि कृपाले, हरि कृपाले, हरि कृपाले मानव चोला पाए मैले हरि कृपाले, मानव चोला पाए मैले हरि कृपाले, मानव चोला पाए मैले हरि कृपाले। हरि
ओम हरि ओम हरि ओम। यस आश्रमका गणपति गणेश स्वरूप गणेश श्री नवराज पाण्डेजी गुरुज्यू, जो देवघाट हरिहर सन्यास आश्रम अन्तर्गत श्री परमानन्द संस्कृत गुरुकुलमा उहाँ सम्पूर्ण विद्यार्थीहरूलाई अध्यापन गराउँदै हुनुहुन्छ र उहाँका पिता स्वर्गीय सिद्धिनाथ पाण्डे गुरुज्यू, जसका शिष्यहरू हामी धेरै छौँ यहाँ। उहाँ यस्तो कुल परम्पराका व्यक्तित्व हुनुहुन्छ र अत्यन्त गुरुभक्त हुनुहुन्छ र ब्रह्मलीन गुरु महाराजले स्थापना गर्दा स्वर्गीय खेमराज केशव स्वर्णज्यूले जो रचना गर्नुभएको थियो, उहाँको रचनामा सङ्गीतबद्ध भजनलाई हामीले श्रवण गर्न पायौँ आदरणीय गुरु श्री चन्द्रमणि कणेलज्यूका श्रीमुखबाट। हाम्रो समय यो सम्पादन मूल समितिले तय गरेको समय 12 देखि 1 बजीसम्म भक्ति सङ्गीतको रहेको छ र 1 देखि 3 बजीसम्म कथा प्रवचनको रहेको छ। 3 देखि 4 बजीसम्म दाता सम्मानको कार्यक्रमको लिस्ट रहेको छ र त्यसपछि फुल प्रसाद वितरणको कार्यक्रम रहेको छ। यसरी एउटा कार्यक्रमको सेटिङ भएको छ। जसअनुरूप अब हाम्रो समय कथा प्रवचनतर्फको हुनुपर्ने हुन्छ। त्यसकारण म यहाँहरू सबैलाई जो यो आवाज सुनिरहनु भएको छ, यत्रतत्र छरिनु भएको छ, उहाँहरूलाई यो ज्ञानमञ्चको अगाडि आएर बस्दिनु हुनको लागि अनुरोध गर्दै र सुरुमा हामीले भगवान गणेशको वन्दना गऱ्यौँ र आज लमजुङका कणेल बन्धुहरूको अत्यन्त सुन्दर नृत्य, उहाँको सम्मानमा हामी यो भजन प्रस्तुत गरेका थियौँ मङ्गलाचरण भगवान गणेशकोबाट। र त्यसपछि ब्रह्मलीन राष्ट्रसन्त जो हाम्रो कुल परम्परामा जन्मिनुभयो र नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगेर हरेक घर घरमा पुगेर हरेक सङ्घ संस्थाहरूमा पुगेर धर्म प्रचार प्रसारको बिगुल फुक्दै फुक्दै जानुभयो र अन्तिम समाधि स्थल देवघाट हरिहर सन्यास आश्रमलाई बनाउनुभयो। र उहाँकै प्रेरणाबाट यी देशका विभिन्न कुलका परम्पराहरू जो हिंसात्मक तरिकाले चल्थे तिनलाई परिवर्तन उहाँकै then हो र उहाँकै देनको कारणले गर्दा आज हामी पनि यसरी एकत्रित भएर बसेका छौँ र उहाँको सम्झनामा उहाँको एउटा वन्दना स्वरूप भजन आदरणीय दाजु हेमलाल कणेलजीले प्रस्तुत गर्नुभयो र त्यसपछि अहिले आदरणीय दाजु चन्द्रमणि कणेलजीले राष्ट्रप्रति समर्पित एउटा राष्ट्रियता भाव बोकेको नेपाल जननी वन्दे जस्तो भजनले हाम्रो मुटुलाई रसाउने बनाएको छ र यो माहौल अझै अत्यन्त सुन्दर बन्दै जानेछ। र देवघाट हरिहर सन्यास आश्रमका पीठाधीश श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज अब केही क्षणमै हामीलाई प्रवचन सुनाउनको लागि अत्यन्त मार्मिक दर्शन र विभिन्न वेद वेदान्तका उपनिषदहरूका नीति निर्देशनहरू हामीलाई प्रवचन मार्फत हामीलाई पिलाउनु हुनेछ। र स्वामीजीको हामी समीक्षा गरिरहेका, स्वागत गर्नको लागि अगाडि बढिरहेका छौँ र स्वामीजीको प्रतीक्षा गरिरहेका छौँ। र अहिले हाम्रो बिचमा आदरणीय गुरु सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका पूर्व नेपाली विभागाध्यक्ष श्री वैकुण्ठनाथ मन्दिर लङ्गुका पीठाधीश र यस ज्ञान महायज्ञका आचार्य र साथसाथै यस आश्रमका प्रधान संरक्षक स्वामी जगन्नाथाचार्य कणेलज्यूलाई हामीले प्राप्त गरेका छौँ र उहाँ आसन ग्रहण गरिसक्नु भएको छ। र म उहाँको प्रवचन पूर्व एउटा नाम सङ्कीर्तन मैले आदरणीय दाजु हिरलाल कणेल हुनुहुन्छ, आदरणीय दाजु चन्द्रमणि कणेल हुनुहुन्छ, उहाँहरू दुवैजनामा कसले प्रस्तुत गर्नुहुन्छ। अहिले हार्मोनियम दाजु चन्द्रमणि कणेलकै हातमा रहेको मैले महसुस गरेको छु र म एउटा छोटो, लामो होइन, एउटा सङ्कीर्तन गाउँदै र त्यो सङ्कीर्तन पश्चात तुरन्त माइक्रोफोनलाई म स्वामी जगन्नाथ आचार्य कणेलज्यूलाई समर्पण गर्न चाहन्छु। र स्वयं
भगवानको हेर्नुहोस् न, हामीले धेरै प्रकारका भगवानलाई यहाँ भित्र राखेका छौँ, तर पनि चाहे ब्रह्मा, चाहे विष्णु, चाहे शङ्कर, सबै नारायणकै स्वरूप देखाउन के हुन्छ? माता नारायण, पिता नारायण, गुरु नारायण, सखी नारायण, यता नारायण, उता नारायण, तल नारायण, माथि नारायण, सबै नारायण नारायण। त्यसैले नारायण स्वरूप एकछिन हामी नारायण नाम सङ्कीर्तन सबैले जाने गाउनु होला, नजाने ताली बजाउनु होला। यस्तै स्वरमा हामी भोलि पर्सि गाएरै छोड्नेछौँ। आज प्रारम्भ मात्रै हो, बिग्रे केही छैन, तर नारायण अवश्य मैले जसरी भन्छु त्यसरी भन्नु होला। श्रीमन्नारायण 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 हरि नारायण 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 हरि नारायण नारायण हरि नारायण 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 हरि नारायण नारायण शिव नारायण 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 ब्रह्म नारायण विष्णु नारायण ब्रह्म नारायण विष्णु नारायण नारायण विष्णु नारायण शिव नारायण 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 शिव नारायण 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 हरि नारायण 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 हरि नारायण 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 हरि नारायण नारायण नारायण। बोलो लक्ष्मी नारायण भगवान को,
समस्त भक्त सज्जन वृन्द
भगवान को, कुलदेव भगवान को, सद्गुरुदेव भगवान को। हामी परब्रह्म परमेश्वरका असीम अनुकम्पा र कृपाले आज नव्य भव्य सत्य रूपमा निर्माण गरिएको यस कण्डेल कुल मन्दिरको प्रतिष्ठापन एवं श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको प्रथम दिनको भक्ति सङ्गीत सत्रमा रमाइरहेका छौँ। हाम्रो परम पूजनीय श्रीमद् परमहंस परिव्राजकाचार्य यतीश्वर ब्रह्मलीन स्वामीजीको स्मरण गर्दै हाम्रा परम पूजनीय यस संस्थाका परम संरक्षक, परम प्रधान संरक्षक ज्ञानानन्द सरस्वतीजी महाराजज्यू एवं यस यज्ञका आचार्य, यस संस्थाका प्रधान संरक्षक हाम्रा कणेल कुलका विशेष धरोहर आचार्य परम श्री जगन्नाथ शर्मा कण्डेलज्यू, जो हामीले जसको सान्निध्यता हामीले प्राप्त गरेका छौँ, त्यस्तै यो यज्ञ सम्पन्न गर्नका निमित्त विभिन्न अनुष्ठानलाई सम्हालिरहनुभएका पूजनीय सम्माननीय गुरुदेव आचार्य देवहरू, यस यज्ञका गणपतिज्यू महाराज, भक्ति संयोजकज्यू एवं सङ्गीतमा साथ दिने मित्रहरू, अनवरत रूपमा आजको यस रूपमा कणेलकुल मन्दिरलाई पुर्याउनका निमित्त अनवरत रूपमा खटिरहनुहुने मूल समिति तथा समस्त क्षेत्रीय संयोजकज्यूहरू र यस कार्य सम्पन्न गर्नका निमित्त लागिरहने समस्त बन्धु बान्धव मित्रहरू, त हामी यो क्षणमा आइरहेका छौँ। आज अवश्य कणेलको बन्धुहरूको सङ्कल्प सफल रूपमा हामी अगाडि देख्दैछौँ। अब यी जति समाधानका कुराहरू अगाडि बढाए पनि हामीलाई समयले साथ दिइरहेको छैन। भागवत प्रवचनको समय हुन लागिरहेको छ। मलाई एउटा भक्ति सङ्गीत प्रस्तुत गर्नका निमित्त आग्रह गर्नुभयो संयोजक श्री चेतराज कण्डेलज्यूले। त्यो पूर्ण गर्नका निमित्त केवल म एउटा मातृवन्दना भजन यहाँ प्रस्तुत गर्नेछु। सबैले साथ दिनुहुनेछ। यहाँ चेतराज कण्डेलज्यू एवं हिरलाल कण्डेलज्यू हुनुहुन्छ, भक्ति सङ्गीतका प्रखर गायक विशिष्ट व्यक्तित्वहरू। म त केही पनि होइन, तैपनि एउटा सम्मान स्वरूप मलाई प्रदान गर्नुभएको हो। त्यसैले म यो आफ्नो कर्तव्य पुरा गर्नका लागि एउटा भजन म प्रस्तुत गर्नेछु। नेपाल जननीं वन्दे राष्ट्रदेवं महेश्वरं शालग्रामं मुक्तिक्षेत्रं दामोदरं च गण्डकीं। बोलो नेपाल जननीको। प्रस्तुत छ नेपाल जननी वन्दे। हाम्रो पहिला पहिला शनिबार रेडियो नेपालबाट पनि आउँथ्यो, त्यस्तो त नमिल्ला, तैपनि धेरै दिन भए म यो सेतो कपडा लगाएदेखि कहिल्यै पनि कहीँ केही गाएकै छैन, तैपनि आज प्रस्तुत गर्ने। गला सुकेको हुन्छ, सधैँ गाइरहनेको राम्रो गला बसेको हुन्छ, तर त्यति राम्रो नहोला, तैपनि एकछिन धैर्य धारण गर्नुहुनेछ। वन्दे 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 नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। दिव्य ध्वनिभिः क्षालित चरणा अमर गणैकृत सेवा, अमर गणैकृत सेवा, जनक जानकी बुद्ध विभूषित भक्त दर्शना वन्दे, भक्त दर्शना वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। रवि शशि शोभित राष्ट्र पताका वेद विहित हित मार्गा, वेद विहित हित मार्गा, हिमगिरि मुकुटा पशुपति हृदया, विश्व नमस्या वन्दे, विश्व नमस्या वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। विमल जलापति विपुल फलाम्बौ शस्यशालिनी वरदा, बहु शस्यशालिनी वरदा, वन्दे वन्दे वन्दे। बोलो नेपाल जननीको।
त समस्त भक्त सज्जनवृन्द, अहिले हामीलाई अत्यन्त सुन्दर भजन द्वारा उहाँलाई स्वागत गरिदिनको लागि अनुरोध छ। हाम्रो गणपति हुनुहुन्छ र हामी अब केही समयमै श्रद्धेय गुरु महाराजका अत्यन्त मार्मिक प्रवचनहरू श्रवण गर्नेछौँ र केही दानदाताहरूको सम्मान पनि कार्यक्रम रहेको छ। र मैले पनि एउटा भजन जोड्न मन लाग्यो यहाँ भनेर। म कलाकार मित्रहरूलाई भक्ति सङ्गीतको लागि अनुरोध गर्दछु र आदरणीय दाजु हिमलाल कणेलज्यूलाई हार्मोनियममा साथ दिनको लागि अनुरोध गर्दै म यहाँबाट एउटा चुटका यहाँहरूसँग निवेदन गर्न चाहन्छु। हे यो जुनीमा हे कृष्ण जे पार्नु पार, यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी कृष्ण जन्म नै नपार। जे पार्नु पार, अर्को जुनी कृष्ण जन्म नै नपार। जय हो सबै ताली। यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। जय हो सबै ताली। अलिक तालीको आवाज आएको छैन। यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। अर्को जुनी हे कृष्ण नै नपार। म भजन गाउला भनेर आए संसारमा, म भजन गाउला भनेर आए, छोप्यो माया जालले क्या धोका म पाएँ। म भजन गाउला भनेर आए, छोप्यो माया जालले क्या धोका म पाएँ। हरि बोल, जय हो। म भजन गाउला भनेर आए, छोप्यो माया जालले क्या धोका म पाएँ। म भजन गाउला भनेर आए, छोप्यो माया जालले क्या धोका म पाएँ। हरि छोप्यो माया जालले क्या धोका म पाएँ। प्रभु छोप्यो माया जालले क्या धोका म पाएँ। श्री कृष्णचन्द्र भगवान को, सियावर रामचन्द्र भगवान को, श्रीमद्भागवत महापुराण को, सद्गुरुदेव महाराज को र समस्त भक्त सज्जन वृन्दहरू, हामी भक्ति सङ्गीतमा डुबिरहेका छौँ र श्रद्धेय स्वामीजीको आगमन भइसकेको छ र स्वामीजीको आगमन ज्ञानमा
मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल। जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, राम नाम बोल। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो। मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहंकार नगर परानी, घमण्ड र अहंकार नगर परानी। जति मै हो भने पनि हुन्छ खरानी, जति मै हो भने पनि हुन्छ खरानी। बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल। जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मातेर बोल्यो जर्केर, बाँचुन्जेल मातेर बोल्यो जर्केर। मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धनी मानी नहिँड धेरै नक्कल पारेर, धनी मानी नहिँड धेरै नक्कल पारेर। कसले लग्यो सम्पत्ति पोको पारेर, कसले लग्यो सम्पत्ति पोको पारेर। बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल। जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल गहनाले नाक दुखाउँछन्, बाँचुन्जेल गहनाले नाक दुखाउँछन्। मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्, मरेपछि शरीर पोल्छन्, गहना फुकाउँछन्, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। त्यसैले बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, राम नाम बोल, राम नाम बोल।
बोलो श्री कृष्णचन्द्र भगवान को, श्रीमद् भागवत महापुराण को। त समस्त भक्त सज्जनवृन्द, अहिले हामी कलाकार देशका कुना कुनामा भक्ति सङ्गीतको माध्यमबाट हामीलाई सबैलाई अत्यन्त आनन्दित बनाउनु भएको छ र शिक्षा दिइरहनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र एकपल्ट जोरदारसँग उहाँको सम्मानमा तालीले सम्मान गरौँ। म यहाँहरू सबैलाई अनुरोध गर्दछु। र हाम्रो यस यज्ञका आचार्य सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका पूर्व विभागाध्यक्ष, नेपाली विभागाध्यक्ष, वैदिक धर्म परिषद नेपालका पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष र यस आश्रमका प्रधान संरक्षक र साथसाथै यस महायज्ञका आचार्य श्री जगन्नाथ शर्मा कणेलज्यूलाई हामीले स्वागत गरिसकेका छौँ र व्यास आसनमा उहाँ बसिसक्नुभएको छ। र त्यसै गरी म यहाँ ज्ञान मञ्चमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु र यस संस्थाका संरक्षक र साथै यस ज्ञान महायज्ञका सहाचार्य वैदिक धर्म परिषद नेपालका पूर्व महासचिव आदरणीय गुरु श्री जगन्नाथ कणेलज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक निवेदन गर्दछु। र यहाँ आचार्य पनि जगन्नाथ कणेल र सहाचार्य पनि जगन्नाथ कणेल भन्दा यहाँहरू झुक्किनु होला कोही कोही। र आचार्य यहाँ जगन्नाथ शर्मा कणेल स्वामीजी यानि कि वैकुण्ठ मन्दिरका महन्तको रूपमा हामी चिन्ने गर्दछौँ भने र उहाँलाई पण्डित आचार्य जगन्नाथ कणेलको रूपमा मात्र चिन्ने गरेका छौँ। र उहाँहरूलाई जोरदारसँग तालीले सम्मान गरौँ, स्वागत गरौँ र अभिनन्दन गरौँ। र यसै बिचमा मैले अघि पनि उद्घोष गरिसकेको छु र हाम्रो यस यज्ञका गणेश र यस संस्थाका पनि गणेश श्री नवराज पाण्डेज्यू यहाँ ज्ञानमञ्चमा आइरहनु भएको छ। हामी पूर्व उहाँलाई पनि सम्मान गरेका थियौँ र एकपल्ट पुनः गणेश भगवानको लागि बोल्ने गणेश उहाँ हो। हामी यो यज्ञमा बोल्ने गणेश प्राप्त गरेका छौँ र उहाँको लागि पुनः जोरदारसँग तालीले स्वागत गरौँ र अभिनन्दन गरौँ, यही यहाँहरूसँग निवेदन गर्दछु। र अब छोटो समय रहेको छ, श्रद्धेय स्वामीजी महाराजको आगमन भइसकेको छ। हामी स्वामीजीबाट पनि अत्यन्त मार्मिक प्रवचनहरू श्रवण गर्नेछौँ र त्योभन्दा पूर्व म यस ज्ञान महायज्ञका आचार्य श्री जगन्नाथ शर्मा कणेल स्वामीजी महाराजलाई म निवेदन गर्दछु श्रीमद् भागवतमा प्रवेश गर्दै र भागवतीय कथाहरू र ती मार्मिक प्रसङ्गहरूलाई हामीलाई स्पष्ट रूपमा अत्यन्त सुन्दर शैलीबाट हामीलाई स्पष्ट पार्नुहुनेछ। र म गुरुज्यूमा निवेदन गर्दै र माइक्रोफोन।
नमो स्मदाचार्य परम्पराभ्यो नमो नमो भागवत व्रजेभ्य नमो नमो नन्तमुखामरेभ्य नमः श्रियै श्रीपतये नमोस्तु। व्याख्या मुद्राङ्करसरसिजैः पुस्तकं शङ्खचक्रे बिभ्रद्भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण अम्लानश्रीर्विशदमयुखै अमृतविशदैर् अंशुभिः प्लावयन् माम् आविर्भूयात् अनघमहिमा मानसे वागधीशः। सजलजलदनीलं दर्शितोदारशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बराद अरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखात् अरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। अमन्दानन्द सन्दोह दानकर्मणि दीक्षिताः स्वामिनो परमानन्दा। चेतराजी भन, तिमीले भन्छौ यो। चन्दनानन्दयन्तु नः रचना गरेको बिर्सियो। यिनीले चलाएका छन् यो परम्परा। ज्ञान हाम्रो परमानन्द स्वामीको मङ्गलाचरणको दुई चारवटा श्लोक। सीताः स्वामिन परमानन्द चन्दनानन्दयन्तु नः, यो उहाँको अनुरूप मङ्गलाचरण हो। यसपछि हामीले यही मङ्गलाचरण गर्छौँ। अब स्वामीजी महाराजले अर्थात् हाम्रो देवघाट स्वामीजीले लाई नै हामीले कथा प्रवचनमा नियुक्त गरेको हो। हामीलाई स्वीकार पनि गर्नुभएको, तर उहाँले यस व्यक्तिबाट पनि केही सुन्न भन्नुभएको छ हजुरहरूलाई। भागवतको विषयसँग जे सकिन्छ केही समय भन्ने भन्ने हिजो पनि आदेश हो, आज पनि उहाँ भनेर कतै विश्राम गर्दै हुनुहुन्छ, सुने मैले। भागवतको मङ्गलाचरण, भागवतमा चारवटा कृष्णको कुरा छ, चारवटा कृष्ण। गोरखपुर गीता प्रेसबाट छापेका पुस्तकमा सुरुमा लेखेको छ, कृष्णम नारायणम वन्दे, कृष्णम वन्दे व्रजप्रियम, कृष्णम द्वैपायनम वन्दे, कृष्णम वन्दे पृथासुतम। चारवटा कृष्णका कुराहरू धेरै जसो यो भित्र आउँछन्। एउटा कृष्ण भगवान नारायण हुनुहुन्छ। विष्णुको नाममा तीनटा नाम सबभन्दा पहिला अमरकोशकारले लेखेका छन्, विष्णु, नारायण, कृष्ण। त्यसकारणले कृष्णम नारायणम वन्दे, कृष्णको अवतार भन्दा पहिला पनि कृष्ण हुनुहुन्थ्यो नारायणको रूपमा। कृष्ण जन्मनुभन्दा पहिला कृष्ण थिएनन् भन्न मिलेन। कृष्णम नारायणम वन्दे, कृष्णम वन्दे व्रजप्रियम, मतलब व्रजप्रिय व्रजवासीहरूका माझमा बाल्यकाल बिताउने कृष्णको अवतार भयो। प्रत्येक द्वापरमा अवतार हुने गर्छ, सो कृष्ण हुनुहुन्छ। र अर्को कृष्ण श्रीमद् भागवतमै बताउने, श्रीमद् भागवत समेतका सबै पुराण बनाउने द्वैपायन कृष्ण हुनुहुन्छ, द्वीपमा बस्ने। अहिलेको यस कल्पमा भागवत आदि पुराण बनाउने व्यास त धेरै हुनुहुन्छ। यिनी व्यासको मूल नाम द्वैपायन पनि अरू व्यासलाई भन्न सकिन्छ र साझा नाम हो। द्वीपमा दुवैतिर नदी भएको दुईटा नदीको सङ्गमको बीच भागमा, जस्तो देवघाटमा बीच भाग छ, कृष्णा त्रिशुलीको बीचमा बीच भाग छ, त्यो द्वीप भयो। त्यहाँ बसियो कोही भने हामी पनि द्वैपायन भनिन सकिन्छ। द्वीप हो, द्वीपे अयनम गृहम यस्य द्वैपायन, द्वीपायन द्वीपमा घर बनाउने। कृष्णम द्वैपायनम वन्दे कृष्णम वन्दे पृथासुतम। अर्को कृष्ण भनेको अर्जुनको पनि नाम हो। नरनारायण मध्ये नरको अवतार अर्जुन मानिनुहुन्छ। एक किसिमले महाभारत युद्धद्वारा युद्ध गर्नु राम्रो काम होइन, परस्परमा बन्धुहरूमा विरोध हुने काम गर्नु राम्रो होइन भन्ने देखाउन दुईटा पात्र बनेर भगवान नै आउनुभएको हो भन्ने प्रथा छ। र नरावतार नरनारायण जो सत्ययुगमा भगवान बन्नुभयो बद्रिकाश्रममा, नारायण अष्टाक्षर मन्त्रको उपदेश गर्नुभयो नारायण पर्वतबाट, र नर पर्वतमा बसेर उहाँले नै शिष्य बनेर उपदेश सुन्नुभयो। यस्तो पुराणहरूमा उल्लेख गरेको पाइन्छ। उनै नर कृष्ण अवतारमा अर्जुनका रूपमा हुनुभएको थियो, उहाँ पनि कृष्ण हुनुहुन्छ। कृष्णम वन्दे पृथासुतम भयो। यसरी चारवटा कृष्णहरूले युक्त भएको यो श्रीमद् भागवत छ। मङ्गलाचरणको श्लोक अत्यन्त सुन्दर छ।
सत्यम परम धीमहि भनेको छ, परम सत्यलाई ध्यान गर्छन्। परब्रह्मको जे जति नामले उच्चारण गरे पनि मूल रूपमा ब्रह्मको असली नाम, असली अभिधान हाम्रा नामहरूमा पनि कोही नागरिकतामा राखेको हुन्छ, एउटा नाम तल्ला गरे उपल्ला गरे भन्ने खाले नामहरू पनि हुन्छन्। अर्को नाम हाम्रो एउटा प्रचलित मुख्य नाम हुन्छ। यस्तै भगवानको मुख्य नाम भनेको परब्रह्म हो। अनि साथसाथ हामीले सङ्कल्प गर्दा भन्ने गर्छौँ ओम तत्सत् इति निर्देशो ब्रह्मणस् त्रिविध स्मृत। ब्रह्मलाई तीन प्रकारले भन्छ, ओम तत्सत्, ओम भगवानको छुट्टै नाम हो, तत् पनि भगवानको नाम र सत् पनि भगवानको नाम। त्यही सत् शब्दको विकसित रूप सत्य, सत् भन्नु सत्य भन्नु एउटै चिज। यसरी सत्यम परम धीमहि हामीले सङ्कल्पमा त्यही ओम तत्सत् भनेर वेदमा गीता आदि शास्त्रमा उल्लेख गरेको वस्तुलाई नै ओम तत्सत् विष्णु विष्णु भनेर उच्चारण गर्छौँ। र ओम तत्सत् भनेर विष्णु भन्ने पदार्थ छुट्टै होइन भन्नको लागि हामीले ओम तत्सत् विष्णु भनेर सङ्कल्प गर्ने गरेका हुन्छौँ। र त्यही ब्रह्मको यहाँ वर्णन छ भन्ने जनाउनको लागि व्यास महर्षिले यहाँ तीनटा मङ्गलाचरण छन्। अब यिनको व्याख्यातिर नलाएर स्वामीजीको निर्देशअनुसार कथा पक्षमा लाग्न निर्देश छ, तर मङ्गलाचरण केही त भन्नुपर्ने भयो। पहिलो मङ्गलाचरण व्यासजीले गरेको भन्ने कुरा छ। वक्ताहरूले या व्याख्याताहरूले त्यस किसिमको चिन्तन गर्नुभएको छ। दोस्रो मङ्गलाचरण सुखदेवजीले गरेको र तेस्रो मङ्गलाचरण सुतजीले गरेको। सुत पौराणिकले पनि यो ग्रन्थलाई भन्नुभयो, व्यासजीले बनाउनु भयो, आफ्ना शिष्यलाई अथवा पुत्रलाई सुखदेवजीलाई पढाउनु भयो। त्यस कारणले तिनटै यस परम्पराका आचार्य भए। व्यास त परमाचार्य, उपज्ञ आचार्य हुनुभयो, मूल वक्ता। अनि त्यसपछि व्यासजीका पुत्र नै व्यास सुनु सुखदेवजी, अनि त्यसपछि हुनुभयो सुतजी। बडा राम्रो संयोग सम्पर्क छ। यस विषयमा अलिकति बुझ्न पर्ने कुरा सबैले के छ भने हामीले पुराण पछि भने पहिला वेद छन् भन्छौँ, त्यो कुरा सही हो। मत्स्य पुराणमा उल्लेख छ, पुराणम सर्वशास्त्राणाम प्रथमम ब्रह्मणा स्मृतम, यस्तो पनि व्याख्या, यस्तो पनि वाक्य छ। अर्थात् वेदादि शास्त्रका साथसाथै ब्रह्माजीले भगवान नारायणको नाभि कमलबाट पैदा भएर यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै भनेर परब्रह्मले आफूबाट उत्पन्न भएका चतुर्मुख ब्रह्मालाई वेदादि शास्त्र पढाउने बेलामा पुराणादि पनि पढाएको देखिन्छ। किनभने सबै शास्त्रहरू नभइकन संसारको सृष्टि गर्न सकिँदैन। फेरि वेदशास्त्र र पुराणादि शास्त्र भिन्न पनि होइन, किनभने पुराण र इतिहास वेदकै व्याख्यान हो। श्रीमद् भागवतमा पनि सर्ववेदेतिहासानां सारम सारम समुद्धृतम भनेर वेद र इतिहासको सारस्वरूप बताएको छ श्रीमद् भागवतलाई। यसरी सबभन्दा पहिला पुराणहरू सुरुमै ब्रह्माजीले नै आफ्ना मानसपुत्र ऋषि महर्षिहरूलाई वेद पढाए जस्तै, अर्थात् वेद अपौरुषेय वेद ब्रह्म जस्तै परब्रह्म जस्तै आदि अनादि आदिकालदेखि अनादिकालदेखि धेरै वर्षदेखि प्रलयहरूमा पनि नाश नहुने गरेर रहेका वेद पढाए झैँ प्राचीन कालदेखि नै अर्थात् पूर्व सृष्टिहरूदेखि नै चल्दै आएका पुराणहरूलाई पनि भगवानबाट प्राप्त गरेर परब्रह्मबाट प्राप्त गरेर चतुर्मुख ब्रह्माले आफ्ना शिष्यहरूलाई बताउनु भएको यस्तो कुरा छ। व्यासजीले के गर्नुभयो त पछि भन्दा सङ्कलन गर्नुभयो, सुधार गर्नुभयो, भाषिक रूप दिनुभयो। उहाँले गद्यमा बताएको भए यहाँले पद्य बनाउनु भयो, केही त्यसैलाई नवीन संस्करणको रूपमा तयार गर्नुभयो, यस्तो पनि भन्न सकिन्छ। र यिनै कुराको साथमा यहाँ तीनटा मङ्गलाचरणको कुरा आएको छ। संसारको सार सङ्ग्रह श्लोक नभनिकन भन्नुपर्दा संसारको सृष्टि स्थिति प्रलय गर्ने परब्रह्म परमात्मा चेतन परमचेतन भइबक्सिन्छ। संसार आफै रचना भएको अकस्मात आएको होइन। प्रकृति तत्त्व भगवानलाई साथ दिन्छ, त्यसलाई माया पनि भनिन्छ। अचेतन पदार्थहरूबाट बनेको या अचेतन पदार्थहरूको मूल कारण जो प्रधान या प्रकृति जसलाई भन्छौँ, त्यसले परमात्मालाई, परमेश्वरलाई, परब्रह्मलाई साथ दिन्छ। यसरी संसारको सृष्टि सुरु हुन्छ। जीवात्माहरूका कर्म परिणामशील, परिणामको कारणभूत काल, काल कर्म अनि स्वभाव भनेको प्रकृतिको परिणामशीलता। काल श्रीमद् भागवतमा, गीतामा जताततै हामीले बुझ्नुपर्ने, विशेष गरेर पुराण वक्ताहरूले बुझ्नुपर्ने कुरा के छ भने ईश्वरले मात्रै सृष्टि गर्ने होइन, ईश्वर प्रमुख कर्ता हो, उपकरण हुन् काल, कर्म र स्वभाव। काल भनेको चलिआएको एउटा तत्त्व छ जो प्रधान जस्तै अनादिकालदेखि चलेको छ, त्यो अदृश्य छ, त्यो साथ परमात्मालाई मिल्छ, तर भगवानको अधीनमा चल्दछ। अनि अर्को कुरा कर्म भनेका जीवात्माले पूर्व कल्पहरूमा गरिएका कर्महरू, सुख दुःख पाउने साधन रूप जो पुण्य पाप रूप कर्म छन्, तिनी पनि सञ्चित भएर बसेका छन्, लिएर उनीहरू प्रलयकालसम्म पर्खिरहेका छन्, कहिले सृष्टि होला र यी कर्मलाई, शुभाशुभ कर्मलाई भोगौँला भने जस्तो गरेर उनीहरू पनि बसिरहेका छन्। संसारको प्रलय हुने बेलामा स्थूल तत्त्वहरू मूल तत्त्वहरूमा, पूर्व पूर्व तत्त्वहरूमा मिलन हुँदै जान्छन्। पृथ्वी जलमा, जल तेजमा, तेज वायुमा, वायु आकाशमा, आकाश तमसी लिएते भनेको छ उपनिषदमा, तमो तममा, अनि त्यसपछि तमो द्रव्यबाट तमः परे देवे एकी भवती भनेर परब्रह्म परमेश्वर परमशिव श्रीमन्नारायणमा गएर मिलेको छ। यस्तो शास्त्रीय वचन छ। त्यसकारणले त्यसै किसिमले एतस्मात् तस्मात् वा एतस्मात् आत्मन आकाश सम्भूत, यो श्रीमद् भागवतमा सृष्टि प्रलयका कुरा धेरै छन्। आजै सुरुमै सृष्टि प्रलयका कुरा अलिकति हामीले बुझेपछि अन्य प्रकरणहरूमा धेरै सजिलो हुन्छ। र यता सृष्टि प्रक्रिया जो वेदमा बताएको छ त्यही श्रीमद् भागवतमा पनि उल्लेखित छ। तस्मात् वा एतस्मात् आत्मन आकाश सम्भूत, आकाशात् वायु, वायु अग्नि, अग्निराप अभ्य पृथ्वी। अर्थात् परमात्मामा विलीन भएको आकाश तमाधिक्रमले निस्केर अपञ्चीकृत दशामा निस्किन्छ। त्यसबाट स्पर्श तन्मात्राबाट आकाश, आकाशबाट शब्द तन्मात्रा, शब्द तन्मात्राबाट आकाश, आकाशबाट स्पर्श तन्मात्रा, स्पर्श तन्मात्राबाट वायु, वायुबाट अन्य अन्य तन्मात्रा हुँदै गन्ध तन्मात्रा भएर पृथ्वीको उत्पत्ति भएको छ। यस किसिमले तिनीलाई पञ्चीकरण गरेपछि ब्रह्माजी पैदा हुनुहुन्छ। त्यो ब्रह्माको एउटा अण्ड जस्तो गोलो हुन्छ। पञ्चीकरण परमेश्वरले गरिदिएपछि ब्रह्माजी पैदा भएर अनि त्यहाँ लोकको विभाजन, अनेक ऋषिहरू, मनुष्यहरू आदिको सृष्टि गर्ने, कश्यप आदि प्रजापतिको सृष्टिको क्रम सुरु हुन्छ। यसरी सुरु भएको छ। यिनै कुरालाई यस प्रथम मङ्गलाचरणले, व्यासकर्तिक मङ्गलाचरणले या व्यास महर्षिबाट बनाइएका मङ्गलाचरणले बताएको छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट्। यो सारा संसार बनाएर आफै यसलाई अध्ययन गरिरहनु भएको छ। परमात्मा कसैबाट तेज प्राप्त गरेर या शक्ति प्राप्त गरेर संसारको सृष्टि गर्ने होइन, आफूमै भएको नित्य तेजबाट, नित्य शक्तिबाट जगतको सृष्टि गर्नुहुन्छ। र अचेतन प्रकृतिले, बद्ध चेतन संसारमा बाँधिएका पुरुष चेतनले पनि संसारको सृष्टि गर्दैन। त्यस कारणले अनन्त शक्ति सम्पन्न, निर्विकार, सधैँ शुद्ध रहने, कहिल्यै अज्ञानमा नपर्ने जस्ता परमेश्वरबाट संसारको सृष्टि हुन्छ। र संसारको सृष्टि भएपछि अनि अनेक लोकहरू बन्दछन् र पाप पुण्यका फलहरू पाउन जीवात्माहरू लाग्छन्। यसरी संसारको सृष्टि गर्ने परमात्माको वर्णनपछि एउटा कुरा छ, समस्या के आउँछ संसारमा भने आज पनि वैज्ञानिकहरूले अध्ययन गरेर यो संसारको सृष्टि कसरी हो भयो होला भन्ने कुरामा धेरै अध्ययन गर्दैछन्।
कसैले के कसैले के भन्छन्, ठिकसित उत्तर दिन सकेका छैनन्। अनि साथसाथ भाषाको सृष्टि कसरी भयो, बोलीको सृष्टि कसरी भयो, कुन भाषा पहिला पैदा भयो इत्यादि कुराहरू चल्छन्। हाम्रो शास्त्र अनुसार चलेर हिँड्दा विचार गर्दा यो कुराको समाधान एकै श्लोकले यही मङ्गलाचरणले गरेको छ। जुन परमात्माले जगत बनायो, ब्रह्माण्ड बनाएर ब्रह्माजीको सृष्टि गरेर उनलाई उत्पन्न गर्यो, त्यही वस्तु तत्त्वलाई उत्पन्न गर्ने परमेश्वरले, परब्रह्मले भाषाको पनि सृष्टि गर्नुभयो। उहाँले नै बोलेर आफूले उत्पन्न गरेको ब्रह्मलाई, जगत सृष्टिकारक ब्रह्मलाई वेद पनि बताउनु भयो। तेने ब्रह्म हृदय या आदि कवि, आदि कवि भनेको ब्रह्म, चतुर्मुख ब्रह्मालाई आदि कवि भनेको पुराना प्रथम विद्वान भनेको, प्रथम ऋषि भनेको, प्रथम ऋषि ब्रह्माजीलाई उहाँले नै वेद पनि भन्नुभयो। यसरी वस्तुको सृष्टि, जगतको सृष्टिका साथमा भाषाको, वाणीको सृष्टि पनि परमेश्वरबाट नै भयो। त्यसै कारणले परमात्मा नै वागधिष्ठाता, वागीश्वर हुनुहुन्छ। तेने ब्रह्म हृदय या आदि कवये मुह्यन्ति यत् सूरयः। त्यस वेदमा ठिक ठिकसित अर्थ गर्न गाह्रो छ। त्यस कारणले ती वेदको अर्थ ठिक ठिक जान्नका लागि पुराण र इतिहासको अध्ययन जरुरी छ। लेखेको छ, जसले वेदको अर्थ गर्न लागेको छ तर पुराण र इतिहासलाई, महाभारत, रामायण आदि इतिहास र पुराणहरूलाई पढ्दैन भने वेदलाई ठिक ठिकसित जान्न सक्दैन। श्लोक छ, एउटा श्लोक के छ भने, जसले वेदको व्याख्या गर्न त खोज्छ तर इतिहास पुराणलाई जान्दैन भने ती वेदहरू त्यस व्यक्तिसित डराउँछन्। मामयं प्रतरिष्यति विवेक्त्यल्पश्रुतात् वेदो मामयं प्रतरिष्यति। थोरै पढेको, इतिहास पुराण नपढिकन वेदको अर्थ लगाउन चाहनेका प्रति वेद पुरुष भगवान डराउनुहुन्छ। यसले झुटो व्याख्या गर्छ, ठिकसित इतिहास पुराण आगमहरू पढेको छैनन्, यसले चाहिँ गडबड गर्छ भनेर विभेदी अल्पश्रुतात् वेदो मामयं प्रतरिष्यति। त्यसै कारणले इतिहास पुराणाभ्याम वेदम समुपबृंहयेत्। वेद पढ्न चाहनेले, वैदिक धर्मको अनुष्ठान गर्नेले इतिहास पुराणलाई पनि राम्रोसँग अध्ययन गर्नुपर्छ। यी त फाल्तु कुरा हुन् भनेर तिनलाई तिनको समाधान नगरिकन अघि बढ्दा वेदको ठिकसित अध्ययन गर्न सकिन्न। र वेदहरू सबै समग्रमा छैनन्। हाम्रा नीति नियमहरू, हामी शिवरात्रि, एकादशी इत्यादिको उपवास गर्छौँ, तीज, ऋषि पञ्चमी, श्रावणी आदिका अनुष्ठानहरू गर्छौँ, अनेक किसिमका व्रत, बारका, नक्षत्रका व्रतहरू, मासका व्रतहरू, चतुर्मासका व्रतहरू गर्छौँ। यी सबै कुरा वेदमा यथावत पाइँदैन जस्तो हामीले गरेका छौँ। हामी वैदिक परम्परामै छौँ, वेदकै सिरानाल छौँ, तैपनि यी सबै कुरो जान्नका लागि हामीलाई पुराणै जरुरी छ। शिवजीको आराधना गर्छौँ, गणेशजीको गर्छौँ, विष्णु भगवानको गर्छौँ, कृष्णको, रामको, यी सबै पद्धतिहरू पनि यथावत त्यहाँ पाइँदैनन्। कारण के भने एक त वेद अत्यन्त दुरूह, अर्को कुरा वेदका बहुत धेरै भागहरू लुप्त भइसकेका छन्। 97% भन्दा धेरै वेद नष्ट भइसकेको भन्नाले वेद अपौरुषीय नित्य भए तापनि हाम्रा दृष्टिमा नरहेको, पुस्तकाकारमा नरहेको, हामीसँग भएका, हामीसँग बातचित गर्ने विद्वानहरूले, हामीसँग बोल्न सक्नेहरूले नगरेका र एकान्तमा रहेका गिरिगौहरहरूमा, हिमालय आदिमा निलीन भएर रहेका साधु सन्त महात्मा, विशेष प्रकारका ज्ञानीहरूले त्यसको अनुसन्धान अहिले पनि गरिरहेका छन्। वेद लुप्त भएका छैनन् भन्ने मान्यता हाम्रो छ, त्यो सम्भव पनि छ। त्यस्ता ऋषेश्वरहरू, महात्माहरू गिरिकन्दारहरूमा अहिले पनि भेटिनुहुन्छ, नित्य तपस्वीहरू। भगवानको सृष्टि अनन्त छ, अथाह छ, कहाँ के भइरहेको छ सबै आजका हामीहरूले बुझिसकेका छैनौँ। यसरी वेद इतिहास पुराणका विषयमा संक्षिप्त मङ्गलाचरण सहित पहिला श्लोकको सामान्य व्याख्या गरियो। दोस्रो श्लोकमा धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र मस्तु शिवदं तापत्रयोन्मूलनम्। कल्याण दिने गरेको, संसारका सबै किसिमका दुःखबाट मुक्त गर्ने वास्तविक वस्तु यस पुस्तकमा अर्थात् यस ग्रन्थमा भेटिन्छ। कसले बनाएको यो ग्रन्थ? महामुनिले बनाएको हो। यही कुराले शुकदेवजीको हो भन्नु मिल्दैन। महामुनि भनेर आफ्ना पिता, आफ्ना गुरु पनि भएका व्यासदेवलाई भन्नुहुन्छ शुकदेवजीले महामुनिले बनाएको श्रीमद् भागवतमा तापत्रयलाई आध्यात्मिक, आदिभौतिक, आदिदैविक नामका तीन प्रकारका तापहरूलाई नाश गर्ने तत्त्व यहाँ छ। वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम श्रीमद् भागवते महामुनिकृते। धेरै ग्रन्थ पढ्न सकिन्न, धेरै ग्रन्थ पढ्दाखेरि तिन सबैको अर्थ र वास्तविकता भेटाउन पनि गाह्रो पर्छ, हामीलाई अल्मलिने पनि स्थिति हुन्छ। त्यसै कारणले श्रीमद् भागवते महामुनिकृते किम्बा परे ईश्वर सद्यो हृदय वरुद्धते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। यदि श्रीमद् भागवत ठिकसित अध्ययन गर्ने हो भने ईश्वर परब्रह्म परमेश्वरलाई हृदयमा धारण गर्न, उहाँको चरणारविन्दमा आफ्नो मनलाई निरन्तर लगाउन अति सजिलो पर्छ। यसमै लागे, धेरैतिर लाग्दा कतै केही नबुझिएला, कतै केही नबुझिएला, सबै ठाउँमा सबै पुराणमा यसै किसिमले तत्तत् पुराणको अध्ययनको महिमा वर्णित छ। त्यसो हुँदाहुँदै पनि श्रीमद् भागवतको विशेषता सबैले मान्नुपर्ने खास विशेषता पनि छ। अन्य पुराणहरूमा भन्दा केही फरकपन र विशेषताहरू पनि छन्। त्यसै भएर हाम्रो समाजमा अरू पुराण नलगाएर, विशेष प्रकरणमा नलगाए पनि श्रीमद् भागवत आफ्नो घरमा एकपटक लगाउन पाएनौँ भने हामी हिन्दूहरू, वैदिकहरू, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै जातका थर घर कुलमूलका व्यक्तिहरू अति आतिन्छौँ। मेरो घरमा मेरो जीवनभरि मर्ने बेला भयो 84 लाई अझसम्म भागवत सप्ताह लगाएको छैन, शुकशास्त्रको प्रवचन भएको छैन भनेर आत्तिन्छ। अरू पुराण नपाएर त्यति माथि आत्तिने चलन छैन। प्रकरण विशेषले गणेश पुराण भनिन्छ। अन्य पुराणहरू पनि अति उपयोगी छन्, तैपनि सबैभन्दा पछि निर्माण भएको, सबै ग्रन्थ बनाइसकेर पनि चित्तमा शान्ति नभएर व्यास भगवानले नारद महर्षिको सल्लाहद्वारा रचना गरेको यो अन्तिम पुराणहरूको, महापुराणहरूको अन्तिम पुराण श्रीमद् भागवतमा अत्यन्त विशेषता छ। त्यसकारणले किम्बा परे ईश्वर सद्यो हृदय अवरुध्यते, सत्य भगवानलाई परम तत्त्वलाई आफ्ना हृदयमा राख्नको लागि श्रीमद् भागवत अत्यन्त उपयोगी छ भनेर यसको प्रशंसा श्री शुक मुनिले आफ्ना पिताजी या गुरु श्री व्यास मुनिले बनाएको यो ग्रन्थ सबैले पढ।